बालेनको सुशासन मालपानीको दाना पानीबाट सुरु भयो। बालेनको सुशासन त्यो तपाईँ हामीले हेरेका छौँ नि, नजिकबाट हेरेका छौँ कि मालपानीको दाना पानीबाट भएको सुशासनको सुरुवात आज कहाँ गएर अन्त भएको छ। सुकुम्बासीको हत्यादेखि लिएर अहिले मैले सुने, आज यहाँ आउँदै जाँदा तपाईँहरूको पत्रकार सम्मेलनमा आउँदै गर्दाखेरि 12वटा काण्डहरू चाहिँ मिडियाले सार्वजनिक गर्दैछ। विवाहितीदेखि लिएर थुप्रै काण्डहरू हामी चाहिँ सुनिराखेका छौँ। अलिकता लाज पनि छैन यिनीहरूले, लाज पचाएर चाहिँ अर्थमन्त्रीले चाहिँ संसदको रोस्टरमा भन्छ करको दर हेरफेर गरेकै हो भन्छ। अहिलेको सरकारको चाहिँ बाटो कता छ त भन्दाखेरि संविधान कानुन एकातिर छ, आफ्ना आदेशहरूलाई यिनीहरूले संविधान मान्छन्, आफूले बोलेको चाहिँ आदेशहरूलाई यिनले चाहिँ ऐन कानुनको रूपमा चाहिँ यिनीहरूले व्याख्या गरेका छन् कि दुःखद कुरा यो छ। मलाई लाग्छ यिनीहरूको दिमाग पनि ठिक ठाउँमा छ कि छैन। यिनीहरूले के बोल्छन्, देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै विद्यार्थी सङ्गठनलाई चाहिँ स्लिपर सेल भन्छ। यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै संसदमा गएर के भन्छ भने नेपालले भारतको चाहिँ भूमि मिचेको छ भन्छ। भने यिनीहरूको दिमाग पनि चाहिँ, यिनीहरूको मानसिक सन्तुलन पनि ठिक छैन कि एउटा चाहिँ सुकुम्बासी जसले होल्डिङ सेन्टरमा पनि बसेको अधिकार पनि खोसिँदाखेरि भन्छ कि म त खुकुरी लिएर जान्छु नि, मलाई बस्न दिएन भने यहाँबाट पनि हामी कहाँ जानु भन्दाखेरि उसलाई चाहिँ हिरासतमा राखिएको छ। ए बाबा, यो देश जलाउने धम्की दिएर सिंहदरबारमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, सर्वोच्च अदालतमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, संसद भवन जलाउने मान्छेले यो देश चलाइरहँदाखेरि, यो ग्याङले देश चलाइरहँदाखेरि, के अरे के टिओबी ग्याङदेखि लिएर दुनियाँभरिका चाहिँ विदेशीको चाहिँ डलर खाएर चाहिँ मोटाएकाहरू स्यालहरूले देश चलाइरहँदाखेरि एउटा सुकुम्बासीले चाहिँ मेरो अधिकारका लागि यदि मलाई अधिकार पाइएन भने म चाहिँ खुकुरी लिएर सिंहदरबार जान्छु भन्दाखेरि हिरासत जानुपर्ने। त्यसो भए म पनि भन्छु, यो तपाईँहरूको बिचबाट पत्रकार सम्मेलनबाट भन्छु, उसले खुकुरी लिएर जान्छु भन्छ। यो देशमा अधिकार पाइएन भने जनताले पटक पटक बन्दुक बोकेका छन्। हामी तिमीहरूका विरुद्धमा आवश्यक पऱ्यो भने बन्दुक पनि बोक्छौँ। के तिमी के खुकुरीको कुरा गर्छौ? यो देशमा प्रचण्डहरूले के गरे, केपी ओलीले के गरे, अर्को कुनै शेरबहादुर देउवाको पार्टीले के गरे, यिनीहरूका विरुद्धमा यिनीहरूले जे जे कमजोरी गरे त्यो कमजोरीको प्रतिफल हो नि आज। त्यसको जिम्मा त म पनि लिँदैछु। प्रचण्डहरू, शेरबहादुर देउवाहरू, केपीहरू बेकार भएर बालेन धेरै राम्रो मान्छे आयो त देशमा, अब यसले उलटपुलट गर्छ त। हिजो हामी के भन्थ्यौँ भने केपी ओलीका झोले भए, प्रचण्डको झोले भए, होइन, विश्वविद्यालयको पद। आज के भयो भने बालेनका झोले हुने बाध्य बनाइएको छ यो सरकारले भने होइन। हामी त के अरे स्वतन्त्रता दिन्छौँ शिक्षा क्षेत्रमा, हामी हस्तक्षेप गर्दैनौँ। ए बाबा, सर्वोच्च अदालतको आदेश हुँदाहुँदै पनि किन चाहिँ कर्मचारीहरूलाई बाध्य बनाइराखेका छौँ, मनपरी शुल्क असुल गरिराखेका छन् भन्ने सुनेका छौँ। र ती शैक्षिक माफियाहरूलाई पनि यो पत्रकार सम्मेलनबाट चेतावनी दिन चाहन्छु, विद्यार्थी सङ्गठन बालेनको आदेशमा खारेज हुने आन्दोलन होइन यो। कुनै यो शिक्षा मन्त्री एउटा शिक्षा मन्त्री के अरे सस्मित पोखरेलको चाहिँ एउटा स्यालको चाहिँ आदेशमा खारेज हुने विद्यार्थी आन्दोलन होइन। ए बाबा, नेपालको विद्यार्थी आन्दोलनले तिमीहरू जसरी गाँजा खान त सिकाएको छैन नि, नेपालको विद्यार्थी आन्दोलनले चाहिँ सिंहदरबार जलाउन त सिकाएको छैन नि। त्यसो भए नेपालको विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लाउनु भनेको समाजको विघटन गर्नु पनि हो, युवाहरूलाई चाहिँ जाँडक्सी कुलततिर फर्काउनु पनि हो। बालेन मेयर हुँदाखेरि कुन सरकारी स्कुलले शुल्क लिँदैन थियो यहाँ? के एउटा सरकारी विद्यालयलाई चाहिँ निःशुल्क बनाउन सक्यो बालेनले? संविधानमा के लेखिएको छ? माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भनिएको छैन, अनिवार्य र निःशुल्क भनिएको छ। आज यो देशको सरकारी स्कुल, यो देशको सरकारी स्कुलमा पनि आज यो देशका मजदुरका छोराछोरी, यो देशका किसानका छोराछोरी पढ्ने वातावरण छैन। प्राइभेटको कुरा छोडौँ, कुनै सरकारी स्कुलमा तपाईँ पत्रकार साथीहरू चाहिँ जानुहोस् क्यामेरा लिएर, सरकारी स्कुलको हेडमास्टरलाई तपाईँ सोध्नुहोस् तपाईँको स्कुलको शुल्क कति छ भनेर सोध्नुहोस् त। पछिल्लो समय हामी विद्यार्थी सङ्गठनमाथि सरकारले प्रतिबन्ध लगाइसके पश्चात हामीले एक चरणको आन्दोलनको कार्यक्रम हामीले सकेका छौँ र दोस्रो चरणको आन्दोलनको कार्यक्रम हामी घोषणा गर्ने छलफलमा पनि छौँ र हाम्रो मुद्दा सर्वोच्च अदालतमा पनि छ। र त्यो सर्वोच्च अदालतको अहिले अल्पकालीन अन्तरिम आदेश हुँदाहुँदै यो बिचमा ट्युका कर्मचारीहरू सलबलाएका छन् र उनीहरूले चाहिँ त्यो सर्वोच्च अदालतको आदेश पनि उल्लङ्घन गरेर के गर्दैछन् भने नभएको कुरा गर्दैछन्। फेरि भएको कुरा त गर्न पाइन्छ। र यो देशमा अहिले यस्तो हुन थालेको छ कि नभएको कुरा पनि बनावटी तरिकाले चाहिँ गरेर चाहिँ यिनीहरूले चाहिँ क्याम्पसमा विद्यार्थी सङ्गठनको संरचना छ भने हटाउ भन्छ कि क्याम्पसमा विद्यार्थी सङ्गठनको संरचना नै छैन। क्याम्पसमा कुनै पनि विद्यार्थी सङ्गठनले आफ्नो कार्यालय चाहिँ क्याम्पसको चाहिँ कार्यकक्ष, क्याम्पसको चाहिँ कक्षा कोठामा चाहिँ आफ्नो कार्यकक्ष राखेको छैन। क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको साझा कार्यालय मात्रै छ। तर नभएको कुरा के गर्दैछन् भन्दाखेरि विद्यार्थी सङ्गठनको संरचना हटाउ भन्दैछन्। अनि यो प्रकारको चाहिँ गतिविधिहरू यिनीहरू गर्दैछन् र यिनीहरूको उद्देश्य के हो त भन्दाखेरि अहिलेको सरकारको चाहिँ बाटो कता छ त भन्दाखेरि संविधान कानुन एकातिर छ, आफ्ना आदेशहरूलाई यिनीहरूले संविधान मान्छन्, आफूले बोलेको चाहिँ आदेशहरूलाई यिनले चाहिँ ऐन कानुनको रूपमा चाहिँ यिनीहरूले व्याख्या गरेका छन् कि दुःखद कुरा यो छ। हुन त यो देशमा हामी संविधान यो कानुन यसले पुग्दैन, यसको ठाउँमा अर्को ल्याउनुपर्छ भन्ने शक्ति पनि हामी छौँ, यस्ता चुनावहरू बहिष्कार गर्नुपर्छ भनेर हामी लड्दै आएका शक्तिहरू पनि छौँ। तर यिनीहरूले जे कुरा मानेको कुरा पनि यिनीहरू के गरिराखेका छन् भने उल्लङ्घन गर्दै गइराखेका छन्। र त हामीले देख्यौँ पत्रकार साथीहरू कि देशमा चुनाव भइसकेपछि यिनीहरूको सुशासन हामीले हेऱ्यौँ। जब यिनीहरू चुनावमा गएर चुनावदेखि आजसम्म यिनीहरूको सुशासन हेऱ्यौँ भने मैले भनेको छु कि बालेनको सुशासन मालपानीको दाना पानीबाट सुरु भयो। बालेनको सुशासन त्यो तपाईँ हामीले हेरेका छौँ नि, नजिकबाट हेरेका छौँ कि मालपानीको दाना पानीबाट भएको सुशासनको सुरुवात आज कहाँ गएर अन्त भएको छ। सुकुम्बासीको हत्यादेखि लिएर अहिले मैले सुने आज यहाँ आउँदै जाँदा तपाईँहरूको पत्रकार सम्मेलनमा आउँदै गर्दाखेरि 12वटा काण्डहरू चाहिँ मिडियाले सार्वजनिक गर्दैछ। विवाइडीदेखि लिएर थुप्रै काण्डहरू हामी चाहिँ सुनिराखेका छौँ। अलिकता लाज पनि छैन यिनीहरूले, लाज पचाएर चाहिँ अर्थमन्त्रीले चाहिँ संसदको रोस्टरमा भन्छ करको दर हेरफेर गरेकै हो भन्छ। फेरि कुन ठाउँमा पुगेको छ देश, कस्ता मान्छेहरूले चलाइराखेका छन् देश। र हामीले सुन्यौँ पछिल्लो समय, यो साँचो कुरा हो कि होइन तपाईँहरू पत्रकार साथीहरूले चाहिँ यसलाई पत्ता लगाउनु होला कि हामीले सुनेका छौँ बालेनहरू सरकारमा आइसकेपछि, हुन त नेपालको विडम्बना नै हो कि नेपालका युवाहरू अहिले सबभन्दा बढी चाहिँ जेल र हिरासतमा, लागु औषध दुर्व्यसनीका चाहिँ युवाहरू चाहिँ जेल र हिरासतमा छन्। हामी त पर्छौँ नि पटक पटक, हामी त्यहाँ गएका छौँ आन्दोलन गर्दाखेरि। र बालेनको सरकार आइसकेपछि लागु औषध दुर्व्यसनीका हिरासतमा बन्दीहरू बढेका छन् भन्ने सुनेका छौँ। यो देशमा लागु औषध दुर्व्यसनी गर्नेहरूलाई आफ्नै सरकार चाहिँ आयो भनेर चाहिँ झन् चाहिँ त्यो विकृति बढ्दै गएको हामीले सुनेका छौँ। यो ठाउँमा चाहिँ देश गइराखेको छ। र यस्ता मान्छेहरू मलाई लाग्छ यिनीहरूको दिमाग पनि ठिक ठाउँमा छ कि छैन। यिनीहरूले के बोल्छन्, यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै विद्यार्थी सङ्गठनलाई चाहिँ स्लिपर सेल भन्छ। यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै संसदमा गएर के भन्छ भने नेपालले भारतको चाहिँ भूमि मिचेको छ भन्छ। भने यिनीहरूको दिमाग पनि चाहिँ, यिनीहरूको मानसिक सन्तुलन पनि ठिक छैन। र यिनीहरूको सन्तुलन किन ठिक छैन हामीले सुन्यौँ, सायद पत्रकार साथीहरूले पनि त्यहाँ सुन्नुभयो होला, तपाईँहरूले नि सायद मिडियामा ल्याउनु भयो कि एउटा चाहिँ सुकुम्बासी जसले होल्डिङ सेन्टरमा पनि बसेको अधिकार पनि खोसिँदाखेरि भन्छ कि म त खुकुरी लिएर जान्छु नि, मलाई बस्न दिएन भने। यहाँबाट पनि हामी कहाँ जानु भन्दाखेरि उसलाई चाहिँ हिरासतमा राखिएको छ। ए बाबा, यो देश जलाउने धम्की दिएर सिंहदरबारमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, सर्वोच्च अदालतमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, संसद भवन जलाउने मान्छेले यो देश चलाइरहँदाखेरि, यो ग्याङले देश चलाइरहँदाखेरि, के टिओबी ग्याङदेखि लिएर दुनियाँभरिका चाहिँ विदेशीको चाहिँ डलर खाएर चाहिँ मोटाएकाहरू स्यालहरूले देश चलाइरहँदाखेरि एउटा सुकुम्बासीले चाहिँ मेरो अधिकारका लागि यदि मलाई अधिकार पाइएन भने म चाहिँ खुकुरी लिएर सिंहदरबार जान्छु भन्दाखेरि हिरासत जानुपर्ने। त्यसो भए म पनि भन्छु, यो तपाईँहरूको बिचबाट पत्रकार सम्मेलनबाट भन्छ उसले खुकुरी लिएर जान्छु भन्छ। यो देशमा अधिकार पाइएन भने जनताले पटक पटक बन्दुक बोकेका छन्। हामी तिमीहरूका विरुद्धमा आवश्यक पऱ्यो भने बन्दुक पनि बोक्छौँ, के तिमी के खुकुरीको कुरा गर्छौ? यो देशको हरेक नागरिक आवश्यक पऱ्यो भने बन्दुक बोक्न तयार छ। यो देशको विद्यार्थी फेरि सेना बन्न तयार छ तिमीहरूको निरङ्कुश सत्ताका विरुद्धमा। अधिकार छ नि, त्यो त अधिकारको कुरा हो। त्यसो भएको हुनाले यिनीहरू जसरी आइराखेका छन् पछिल्लो समय विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउने कुरा, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध किन लाउन चाहन्छन्? हाम्रा साथीहरूले पनि भने विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउन चाहनुको दुई तिनवटा कारण मात्रै छ है साथीहरू। एउटा कारण उनीहरू आफ्नो मनपरी गर्न चाहन्छन्, यो देशमा जतिसुकै व्यथिति होस् त्यसका विरुद्धमा कसैले बोल्न नबोलिदियोस् भन्ने चाहन्छन् एउटा। दोस्रो, यिनीहरू विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध किन लाउन चाहन्छन्? यो देशमा निजी शिक्षाको व्यापार गर्न चाहन्छन् यिनीहरू। योभन्दा दुई गुणा र चौगुणाका दरले चाहिँ निजी शिक्षाको चाहिँ व्यापार गर्न चाहन्छन्। निजी शिक्षाको के अरे व्यापार अझै यिनीहरूले फसाउन चाहन्छन्। तपाईँ हामीले सुन्यौँ कि विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाग्यो, विद्यार्थी सङ्गठन खारेज भयो भन्ने हल्ला सुनेपछि मैले सुनेको छु कि धेरै, सबैलाई त म भन्दैन, केही शैक्षिक माफियाहरू सलबलाएका छन्, मनपरी शुल्क असुल गरिरहेका छन् भन्ने सुनेका छौँ। र ती शैक्षिक माफियाहरूलाई पनि यो पत्रकार सम्मेलनबाट चेतावनी दिन चाहन्छु, विद्यार्थी सङ्गठन बालेनको आदेशमा खारेज हुने आन्दोलन होइन यो। कुनै यो शिक्षा मन्त्री एउटा शिक्षा मन्त्री सस्मित पोखरेलको चाहिँ एउटा स्यालको चाहिँ आदेशमा खारेज हुने विद्यार्थी आन्दोलन होइन। र विद्यार्थी सङ्गठनहरू खारेज भयो भनेर चाहिँ अहिले निजी शिक्षाका मालिकहरूले लुट मचाएको हामीले सुनेका छौँ।
त्यसो भएको यिनीहरू अर्को के हो भने विद्यार्थी सङ्गठन खारेज गर्नुको कारण शिक्षामा निजीकरण, व्यापार के अरे स्वास्थ्यमा निजीकरण गर्न चाहन्छन्, एउटा कारण यो हो। त हामीले भन्यौँ कि यहाँ भन्छन् बालेनले चाहिँ शिक्षामा सुधार गरे, समाजवादको चाहिँ यो के मैले समाजवाद ल्याएँ भन्ने कुरा भाषणमा सुने बालेनको चाहिँ आफू महानगरमा के को समाजवाद ल्याएको भने पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। बालेन मेयर हुँदाखेरि कुन सरकारी स्कुलले शुल्क लिँदैन थियो यहाँ? के एउटा सरकारी विद्यालयलाई चाहिँ निःशुल्क बनाउन सक्यो बालेनले? संविधानमा के लेखिएको छ? माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भनिएको छैन, अनिवार्य र निःशुल्क भनिएको छ। आज यो देशको सरकारी स्कुल, यो देशको सरकारी स्कुलमा पनि आज यो देशका मजदुरका छोराछोरी, यो देशका किसानका छोराछोरी पढ्ने वातावरण छैन। प्राइभेटको कुरा छोडौँ, कुनै सरकारी स्कुलमा तपाईँ पत्रकार साथीहरू चाहिँ जानुहोस् क्यामेरा लिएर, सरकारी स्कुलको हेडमास्टरलाई तपाईँ सोध्नुहोस् तपाईँको स्कुलको शुल्क कति छ भनेर सोध्नुहोस् त। यही विश्वनिकेतनमा जानुहोस् तपाईँहरू, सबैभन्दा बढी नाम चलेको स्कुलमै जानु न। तपाईँ यही ज्ञानोदय स्कुलमा जानुहोस्, +2 को शुल्क कति छ? तपाईँ त्यहाँ चाहिँ अर्को स्कुलमा जानुहोस्। यो खालको हरकत चाहिँ यिनीहरू गर्न चाहन्छन् र यिनीहरूको उद्देश्य जसरी पनि जनताको शोषण गर्ने, जनताको पुँजी जनतासँग जम्मा भएको 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ भए पनि यिनीहरूले चाहिँ शोषण गरेर चाहिँ करको नाममा चाहिँ यिनीहरू लुटपाट मचाउन चाहन्छन्। त्यसो भएको हुनाले यो परिवेशमा देश यिनीहरूले चलाइराखेका छन् र यसका विरुद्धमा हामीले के भन्यौँ भने यसका विरुद्धमा विद्यार्थी आन्दोलन समाप्त हुँदैन। कसैले बिगारे होला नि त्यो आफ्नो ठाउँमा छ, कोही एक दुईवटा सङ्गठनले बदमासी गरे होला आफ्नो ठाउँमा छ, तर नेपालको विद्यार्थी आन्दोलन, मान्छेहरू भन्छन् विद्यार्थी आन्दोलनले चाहिँ के ल्यायो यहाँ, के उपलब्धि गर्यो? विद्यार्थी आन्दोलनले जे जति उपलब्धि यो देशमा जे जति उपलब्धि भए सबै विद्यार्थी आन्दोलन गरे हो नि। देशमा लोकतन्त्र ल्याउने कुरामा विद्यार्थी आन्दोलन अग्रमोर्चामा लडेको छ, देशमा महिला हिंसा चाहिँ हुँदाखेरि अग्रमोर्चामा लडेको छ, देशमा जातीय विभेद हुँदा लडेको छ। के कुरामा विद्यार्थी आन्दोलन लडेको छैन? के कुराको लागि विद्यार्थी आन्दोलनले सङ्घर्ष गरेको छैन? त्यसो भएको हुनाले अपवादका रूपमा केही कुरा यिनीहरू बदनामित गराएर एक दुईवटा कुरा कहाँ कहाँ अपवादको रूपमा कसले खुकुरी चलायो भन्दै हल्ला फिजाउँदै, ए बाबा नेपालको विद्यार्थी आन्दोलनले तिमीहरू जसरी गाँजा खाउन त सिकाएको छैन नि, नेपालको विद्यार्थी आन्दोलनले चाहिँ सिंहदरबार जलाउन त सिकाएको छैन नि। त्यसो भए नेपालको विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लाउनु भनेको समाजको विघटन गर्नु पनि हो, युवाहरूलाई चाहिँ जाँडक्सी कुलततिर फर्काउनु पनि हो। नेपालको विद्यार्थी आन्दोलनले सङ्गठित गर्छ, सङ्गठित गरेर एउटा संस्कार सिकाउँछ, त्यहाँ एउटा अनुशासन सिकाउँछ। तर यिनीहरू यो समाजलाई अनुशासनहीन समाज बनाउन चाहन्छन्, यो समाजलाई यिनीहरू विघटनको दिशातिर लैजान चाहन्छन्। त्यसो भए नेपालको विद्यार्थी आन्दोलन कमजोर छ अहिले, भ्रमहरू छन्, तर नेपालको विद्यार्थी आन्दोलन अब उठ्छ, अगाडि बढ्छ र यस्ता नालायकहरू, यस्ता हिटलर चाहिँ तपाईँका चाहिँ यो देशमा चाहिँ हिटलर जन्मिन सम्भव छैन। यस्ता हिटलर प्रवृत्ति बोकेका चाहिँ बालेन जस्ता चाहिँ तानाशाहहरूको विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन लड्न सक्षम छ र त्यही दिशामा अगाडि बढ्छ। र अरू कुराहरू हाम्रो अब अर्को चरणको आन्दोलन घोषणा हुनेछ र यो सरकारका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलनलाई जोगाउन मात्र होइन, देशको राष्ट्रियता जोगाउनका लागि, देशमा भएका चाहिँ जनजीविकाका विषयहरूसहित सबै विषयहरूलाई चाहिँ जोगाउनका लागि चाहिँ हाम्रो के अरे अर्को चरणको आन्दोलनमा हामी घोषणा गर्नेछौँ भन्ने विषयवस्तुसहित मैले आफ्नो विषय टुङ्गाएँ। हस्त, धन्यवाद। आजको दिनसम्म आइपुग्दाखेरि
विद्यार्थीलाई फेरि हामी मान्छौँ है।
तपाईँले विगत पनि होइन आज पनि मैले सुरुमा के भने एक दुईवटा अपवादका घटनाहरू कहाँ के भयो भन्नेतिर जानुभयो भने हाम्रो कुरा के छ भने हाम्रो समाजको प्रवृत्ति कहाँ गयो भन्ने कुरा हो के। कमजोरी खोज्दै हिँड्ने प्रवृत्तितिर हामी नजाउँ भने के, सकारात्मक कुरालाई समाउनुपर्छ हामीले। एक कुन कलेजमा कुन ठाउँमा एकजनाले कहाँ खुकुरी नचायो त्यो कुरा छोडिदिउँ न साथीहरू। मुख्य कुरा चाहिँ नेपालको विद्यार्थी आन्दोलनले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ के कुरामा आन्दोलन गरेको छैन भन्ने कुरातिर तपाईँहरू छलफल गर्ने कि नगर्ने? यो देशको उखु किसान चाहिँ मूल्य नपाएर आउँदाखेरि हामी माइती घरमा गएका छौँ कि छैनौँ? जातीय विभेद हुँदाखेरि हामी माइती घरमा उम्रिएका छौँ कि छैनौँ? यो देशको राष्ट्रियतामाथि चाहिँ आउँदाखेरि हामी चाहिँ प्रहरीको हिरासतमा पुगेका छौँ कि छैनौँ? यो त मैले शिक्षा क्षेत्रभन्दा बाहिरको कुरा गरेको छु। र शिक्षा क्षेत्रको विषयमा पनि कुन सङ्गठनले के गर्यो भन्ने कुरा होइन। शिक्षा क्षेत्रमा पनि शुल्क वृद्धि हुँदाखेरि हामीले चाहिँ सबभन्दा बढी चाहिँ हामीले चाहिँ ट्युमा चाहिँ रिजल्ट आउँदाखेरि, ट्युमा रिजल्ट ढिलो आउँदाखेरि सबभन्दा बढी चाहिँ त्रिवीको चाहिँ गेटमा गएर चाहिँ हामीले धरना बसेका छौँ, सङ्घर्ष गरेका छौँ। त्यहाँ कुटाइ खाइएको छ, प्रहरीको हिरासतमा गइएको छ, राष्ट्रियताको सवालमा त्यही छ। तर के कुरामा चाहिँ हामीले चाहिँ पहलकदमी लिएका छैनौँ? के कुरामा विद्यार्थी आन्दोलन छुटेको छ? के कुरामा विद्यार्थी आन्दोलन भनेको कुनै आफै सरकार पनि होइन, सत्ता पनि होइन। विद्यार्थी आन्दोलन भनेको प्रेसर ग्रुप हो, प्रेसर ग्रुप हो। यो प्रेसर ग्रुप हामीले के कुरामा गलत हुँदाखेरि, देशमा गलत हुँदाखेरि के कुरामा हामी बोलेका छैनौँ, के कुरामा हामी उम्रिएका छैनौँ? हामीलाई त्यस्तो लाग्दैन कि हामी कुनै कुरामा पनि हामी पछाडि पऱ्यौँ, उम्रिएका छैनौँ भन्ने छैन नि।
विद्यार्थी आन्दोलन भनेको सधैँभरि प्रतिपक्षी आन्दोलन भनेर भनिन्छ होइन, तर त्यस्तो चाहिँ देखिँदैन सर अहिले होइन।
हो, प्रतिपक्षी आन्दोलन हो, त्यस्तै छ।
त्यस्तो तपाईँ यस्तो साँच्चै नै यस्तो देखिन्थ्यो भने अहिले जसरी सरकारले जुन निर्णय गर्दैछ यसको पक्षमा खै विद्यार्थीहरू सडकमा आएको?
यसो छ कि त्यो त के हो भने परिस्थितिले के बनाइदियो कि अहिले चाहिँ विगतमा राजनीतिक दलहरूले जे जे गतिविधिहरू गरे, बेठिक गतिविधिहरू गरे विगतमा राजनीतिक दलले, अब म यहाँ विद्यार्थी सङ्गठनको एउटा सङ्गठनको मान्छे नेता हो, म सबैको तर्फबाट जवाब दिनुपर्ने पनि हुनसक्छ, तर म जुन ठाउँमा उभिएको छु, जुन सङ्गठनबाट छु, हामी त यिनीहरूका विरुद्धमा पनि लड्दै थियौँ नि विगतमा। यो देशमा प्रचण्डहरूले के गरे, केपी ओलीले के गरे, अर्को कुनै शेरबहादुर देउवाको पार्टीले के गरे, यिनीहरूका विरुद्धमा यिनीहरूले जे जे कमजोरी गरे त्यो कमजोरीको प्रतिफल हो नि आज। त्यसको जिम्मा त म पनि लिँदैछु।
विद्यार्थीको आफ्नै अस्तित्व जोगाउन गाह्रो छ, के देश र जनताको लागि लड्ने यही बुझ्नु पर्यो हामीले।
हो, उनीहरूले के भयो भने उनीहरूको कारण सुन्नु न, उनीहरूको कारणले के भयो भन्दाखेरि यो देशमा चाहिँ के भयो भने निराशा फैलियो। सबै राजनीतिक दल एकै हुन्, सबै एउटै डालोमा हाले, तर त्यस्तो होइन नि। सबै विद्यार्थी सङ्गठन एउटै पनि होइनन्, सबै नेता एउटै पनि होइनन्। तर के भयो भने मूल स्पिरिट के भयो भने राजनीतिक रूपमा के भयो भने जसले सत्ता चलाए, जो प्रधानमन्त्री भए, जो शासनमा आए, उनीहरूले गरेको बदमासीको फल तपाईँ हामी सबै भोग्दैछौँ क्या। यो विद्यार्थी सङ्गठनको नेता भएर म मात्र होइन, तपाईँहरू पनि भोगिराख्नु भएको छ नि, हामी सबैले भोग्दैछौँ त भने। त्यही भएर त कमजोर भयो, त्यही भएर त आन्दोलन उठ्न सकेन। तर यो कुरा के हो भने एक समयका लागि के प्रचण्डहरू, शेरबहादुर देउवाहरू, केपीहरू बेकार भएर बालेन धेरै राम्रो मान्छे आयो त देशमा, अब यसले उलटपुलट गर्छ त, त्यसो होइन। त्यसो भएको कुरा के हो भने बेठिक चाहिँ थियो, बेठिकको बदलामा के भयो भने अर्को बेठिक कुरा आयो यहाँ चाहिँ। त्यसो भएको हुनाले समय चाहिँ के हुन्छ भने हिजो पञ्चायतमा पनि त विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लागेको थियो, त्यो बेला पनि कमजोरै थियो, लुकीलुकी हिँड्नु पर्थ्यो, राजनीतिक दलको कामहरू पनि विद्यार्थी सङ्गठन मार्फत हुन्थे भने स्थिति अहिले के हो त भन्दाखेरि त्यो स्थितिमा हामी पुगेको छ। यसको अर्थ सबै चिज बिग्रियो, विद्यार्थी सङ्गठन कामै नलाग्ने भए, केही पनि हुँदैन, केही गर्नै सक्दैनन् भन्नेतिर हामी जानु हुँदैन। विद्यार्थी सङ्गठन आवश्यक छ। अहिले ठिक छ, हामीले भने कमी कमजोरीहरू भए, हाम्रो आन्दोलन कमजोर भयो, तर अहिले यहाँ उपस्थित भएका नेताहरूले को कारणले भएको त हामी त भर्खरै लिडरसिपमा आएका छौँ होइन। विगतमा समस्याहरू भए त्यसको फल त हामी पनि भोग्दैछौँ नि। विगतमा चन्दा उठाएर बदमासी पनि गरे होलान् कसैले, तर यो अहिले चाहिँ हामी जो विद्यार्थी आन्दोलनमा छौँ, हामी त लडिराखेका छौँ नि, दुःख गरिराखेका छौँ नि। त्यसो भएको हुनाले यो देशमा चाहिँ राष्ट्रियताको विषयमा, जनजीविकाको विषयमा, सुशासनको विषयमा र शिक्षा क्षेत्रको उलटपुलट, शिक्षा क्षेत्रको आमूल रूपान्तरणका लागि पनि के हो भने हामी बहस गर्न तयार छौँ नि। बालेनसँग गर्नुपर्छ कि शिक्षा मन्त्रीसँग गर्नुपर्छ कि शिक्षाविदहरूसँग गर्नुपर्छ कि, गरिराखेका छौँ त, हामी गरिराखेकै छौँ, गर्न तयार छौँ। र हाम्रा आफ्ना कमी कमजोरीहरू सुधारेर पनि लैजानुपर्छ, विद्यार्थी आन्दोलनमा भएका सीमा समस्या पनि सुधारेर लैजानुपर्छ भन्नेमा हामी सचेत छौँ।
जस्तै टियुकै पदाधिकारीहरूले क्याम्पसबाट चाहिँ सङ्गठन हटाउनलाई दबाब दिइरहेको छ नि होइन, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
यसो छ, उनीहरू कस्तो छ भने उनीहरू चाहिँ कर्मचारी हुन्, सरकारको निर्देशन उनीहरूले मान्नुपर्ने, उनीहरूलाई बाध्यात्मक स्थिति बनाइएको छ कि। हिजो हामी के भन्थ्यौँ भने केपी ओलीका झोले भए, प्रचण्डको झोले भए होइन, विश्वविद्यालयको पद, आज के भयो भने बालेनका झोले हुने बाध्य बनाइएको छ कि। यो सरकारले भने होइन, हामी त के अरे स्वतन्त्रता दिन्छौँ शिक्षा क्षेत्रमा, हामी हस्तक्षेप गर्दैनौँ। ए बाबा, सर्वोच्च अदालतको आदेश हुँदाहुँदै पनि किन चाहिँ कर्मचारीहरूलाई बाध्य बनाइराखेका छौ भने कुरा के हो त भन्दाखेरि यो व्यवस्था जो छ, यो व्यवस्थामा जोसुकै पात्र आयो भने पनि के हो भने त्यहाँ काम गर्ने कर्मचारीहरूलाई जबरजस्ती झोले बन्ने बाध्य बनाइ, आज राजसभाका झोले बन्ने बाध्य बनाइएको छ कि विश्वविद्यालयका चाहिँ कर्मचारीहरूलाई। राजसभाका झोले नबन्ने हो भने उनीहरूलाई खैरियतै छैन। त्यो त हामीले सुन्यौँ, एउटा चाहिँ त्यो एउटा उनीहरूकै नेताले पनि भनेको सुन्यौँ कि कहाँ कहाँ एक नम्बर बढी पाइन्छ भन्ने कुरा पनि हल्ला भएको सुनियो। अनि यो प्रकारको चलिराखेको हुनाले त्यो गलत छ, त्यो गर्नु हुँदैन भन्ने कुरा हाम्रो छ त्यहाँ।
अब विद्यार्थीहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ महाधिवेशनबाट पारित भएको डकुमेन्ट त हेरे होला, त्यहाँ चाहिँ प्रदेशहरू खारेज गर्ने भन्ने कुरा छ।
हो
विद्यार्थीहरूले यो हेरेर बस्छ होइन? अब
होइन, यो विषय यसो छ कि यो उनीहरूको चाहिँ राजनीतिक विषय हो, उनीहरूको राजनीतिक विषय हो। उनीहरूले खारेज गर्ने भन्ने बित्तिकै खारेज हुने कुरा भने एउटा, अर्को प्रदेशको विषय भन्दा पनि यो विषय के हो भने उनीहरूले कसरी सोचिराखेका छन् त देशलाई कता लैजाने। अघि एकजना साथीले भन्नुभयो नि, यिनीहरू त बालेन आफैमा यो देशमा राजनीतिक दल नै चाहँदैन, दलविहीन चाहिँ उसले चाहिँ सत्ता चलाउन चाहन्छ भने यिनलाई प्रदेश, स्थानीय निकाय यो भन्ने कुरा उनलाई ज्ञान पनि छैन, नलेज नै छैन, उनको संज्ञानमै छैन त्यो विषय के हो, कुन आन्दोलनबाट आएको हो भन्ने विषय। त्यसो भए त्यो विषयसँग उनीहरूले धेरै केही गरिखाने पनि होइनन्, सरकार पनि होइन, उनीहरूले ल्याइराखेका छन् आफ्ना विषयहरू।
भनेपछि खारेज गर्दा पनि आपत्ति भएन विद्यार्थीलाई, हेरेर बस्छ होइन?
होइन, विद्यार्थीको कुरा भएन के, त्यस्तो कुरा कहीँ हुन्छ के?
विद्यार्थी आन्दोलनको प्रतीक हो सर, तपाईँलाई कतिको थाहा छ विद्यार्थी नेता भएर हरेक
सुन्नु न, उनीहरूले तपाईँले उल्टो घुमाइदिनु भयो क्या, खारेज गर्दा किन हेरेर बस्ने भने के? उनीहरूले केही कुरा खारेज गर्दा पनि हेरेर बसिँदैन नि भने। यो देशमा लडाइँ लागेको अधिकार कुनै पनि होस् नि, चाहे विद्यार्थीको अधिकार होस्, महिलाको अधिकार, कहाँ हेरेर होइन, होइन,
तर तपाईँहरू त हेरेरै बसे जस्तो भइरहेछ, आफ्नै अस्तित्व जोगाउन सक्नु भएको छैन।
प्रदेश एमाले भन्दा नि तपाईँहरूकै लिडरले लडेर ल्याएको व्यवस्था हो खासमा प्रदेश भनेको।
त्यो एकदम गलत छ। हो, यो प्रदेशको विषय तपाईँले अलिक फरकतिर लाग्नुभयो होइन। अब मैले जवाब दिँदाखेरि के हो भने हामी चाहिँ अहिलेको यो देशको व्यवस्था छ नि, लोकतन्त्रै होइन भन्छौँ हामी चाहिँ। अब मैले मेरो जवाब दिँदाखेरि यो नामको मात्रै लोकतन्त्र हो क्या, यो लुटतन्त्र हो भन्छौँ हामी। यो देशको संविधानले आफ्नो, यो देशको संविधान बनेपछि देश जल्यो भने के, संविधान बनेपछि देश जल्ने हो त? संविधान बनेको 10 वर्षमा देश जल्यो। त्यो हाम्रो कुरा के छ भने यो जो व्यवस्था छ, संसदीय व्यवस्था, यसले जनताको रगत र पसिना मात्रै लुटी खाने हो क्या।
गरिब गरिब हुँदै जाने हो, धनी धनी हुँदै जाने, यो व्यवस्थाकै काम छैन भन्ने हो, त्यो छलफल अर्कोतिर जान्छ होइन।
तर तपाईँको एकजना साथीले अगाडि भन्नुभयो यो निजी विद्यालयका मालिकहरू खुसी भएका छन् अहिले भनेर, होइन?
हो हो, त्यतातिर छलफल गरौँ
उनीहरू त खुसी यसै पनि हुने भएन। तपाईँहरू चन्दा आतङ्क मचाएर यति पैसा उठाउनुहुन्छ, नाम दिने हो भने तपाईँहरूका 5-10 जनाको नाम मै दिन सक्छु।
एकदम।
विद्यार्थी नेताहरूले भरे लगाएको छ काठमाडौँमा चन्दा उठाउने।
यो जवाब यहाँ सरलाई
तपाईँहरू चन्दा उठाउने होइन, चन्दा उठाउने खाने, काठमाडौँमा घर लगाउने, उनी खुसी नहुने उनीहरू।
एकछिन म यसो गरौँ, यसो छ के, यो चन्दा उठाउने भन्ने कुरा पनि यो यस्तो बनाइएको छ कि विद्यार्थी सङ्गठनलाई, अनि सुन्नु न, विद्यार्थी सङ्गठनलाई यो चाहिँ अरू केही पाइँदैन, चन्दा उठाउने भनेपछि सक्यो के, राजनीतिक दललाई चन्दा के।
खोइ त सुधारेको
एउटा सुन्नु न, यो एकदम गलत कुरा छ कि यो कुरा तपाईँहरूलाई मैले के भन्छु भने कि चन्दा कसले उठाउँछ? चन्दा जो पार्टी, सुन्नु सुन्नु न, अपवादको रूपमा कसैले गरे होला के, अपवादको रूपमा, तर चन्दा कसले उठाउँछ?
गलत कुरा छ होइन, गलत गरेको थिएँ भन्दैछ तपाईँ, गरेको हो त्यसो भन्दैछु, गरेको
जो सरकारमा हुन्छ सबभन्दा बढी चन्दा त्यसले उठाउँछ क्या। हामी त्यो हेर्दैनौँ क्या। हाम्रो दिमाग कहाँ भयो भने जब एउटा पार्टी सरकारमा जान्छ, मन्त्री बन्छ नि, उसले एउटा व्यापारीबाट 1 करोड रुपियाँ चन्दा लिन्छ क्या, त त्यो हामी हेर्दैनौँ, कमिसन खान्छ उसले, त्यो करोड अरबौँ रुपियाँ उठाउँछ। तर एउटा सुन्नु न, बोल्छौँ, तर एउटा विद्यार्थी सङ्गठनको मान्छे, कुनै मानव, कुनै विद्यार्थी नेता एउटा स्कुलमा गएर ल चाहिँ हामी कार्यक्रम गर्दैछौँ, 500 रुपियाँ माग्यो भने ओहो चन्दा उठायो सारा बर्बाद पाऱ्यो भन्छौँ क्या हामी।
त्यसको बारेमा त तपाईँले पनि हिजो बोल्नु भएन नि त होइन।
तिनीहरूले चाहिँ ती विद्यालयका मालिकहरूले शिक्षा मन्त्रालयमा लाखौँ रुपियाँ करोडौँ रुपियाँ बुझाउँदाखेरि त्यहाँ चन्दा आतङ्क हुँदैन। एउटा विद्यार्थी सङ्गठनको साथी जान्छ, हामी कार्यक्रम गर्दा 500 रुपियाँ 1000 रुपियाँ लिँदाखेरि चन्दा उठाएर बर्बाद पार्यो, खतम बनाइहाल्यो भन्ने जे छ योलाई खारेज गरौँ एउटा। अर्को त्यो विकृतिको रूपमा छ, अपवादको रूपमा छ। तपाईँले भनेको प्रश्न के हो भने विकृतिको रूपमा, अपवादको रूपमा के छ भने केही मान्छेहरू, केही विद्यार्थी नेताहरू, केही मान्छेहरू त्यो गर्छन्, त्यो गलत खालका गतिविधिहरू गर्छन्। त्यसले गर्दाखेरि के भयो भने विद्यार्थी आन्दोलन बदनामी भयो, त्यो गर्नु हुँदैन, रोक्नुपर्छ भनेर हाम्रो पनि छलफल भइरहेको छ, त्यो गर्नु हुँदैन।
अर्को प्रश्न, जस्तो तपाईँहरू विद्यार्थी सङ्गठनको नेताहरू होइन, अब पार्टीको झन्डा बोक्ने हो भने पार्टीको राजनीति गर्ने हो भने पार्टीमै राजनीति गरे भइगयो नि। विश्वविद्यालयमा एउटा कोही समाजवादी पार्टीको, कोही माओवादी पार्टीको, काङ्ग्रेस पार्टीको नेता भएर किन बस्नु पर्यो?
छैन, होइन, त्यो एकदम गलत कुरा छ के। विश्वविद्यालयमा कुनै पार्टीको झन्डा बोकेर कोही गएकै छैन, यो कुरामा हामी क्लियर हुनु पर्यो।
किन नेपिसे काङ्ग्रेसको होइन,
सुन्नु न, काङ्ग्रेसको 4 तारे झन्डा लिएर गएको छैन नि भने के, अखिल क्रान्तिकारी हँसी हातोडा लिएर गएको छ भने के, विचार लिएर गएको छ, त्यहाँ विचार लिएर गएको छ।
एमालेको होइन?
र विश्वविद्यालय यस्तो थलो नेपालमा मात्र होइन, विश्वभरि त्यहाँ विचारहरूको प्रतिस्पर्धा हुन्छ बाबा। विश्वविद्यालयमा नगएर कहाँ बालेनको घरमा गएर जाने त हामी देशको अर्थतन्त्रको विषयमा छलफल कहाँ गर्ने, देशमा भइरहेको जातीय विभेदको छलफल कहाँ गर्ने, देशमा भएको चाहिँ संस्कृतिको विषयमा छलफल कहाँ गर्ने, देशमा भएको साहित्यको विषयमा छलफल कहाँ गर्ने, देशको अर्थतन्त्रको, देशको राजनीतिको, देशको समाजको छलफल विश्वविद्यालयमा हुन्छ। विश्वविद्यालयमा विचारको बहस हुन्छ, विचारको टकराव हुन्छ नि त। विश्वविद्यालयबाट अर्को विचारको जन्म पनि हुन्छ। त्यसो भएको हुनाले विश्वविद्यालयमा पार्टीको झन्डा लिएर गएको, विकृति गरेको यो कुरै छैन।
तर अर्को विचार बनाएको भएदेखि त तपाईँहरू मार्क्सवादै मान्नुहुन्थ्यो, जर्मनको पहिलाको पुरानो बुढाको नेताको मानिरहनु पर्ने।
के अरे
नयाँ विचार गर्ने हो भने नयाँ केही विचार ल्याउनु पर्थ्यो। मार्क्सवाद चेगेभारा मानिराख्नु भएको छ।
नयाँ विचार छ नि हामीसँग, सुन्नु न, नयाँ विचार छ। नयाँ विचार भनेको के हो? नयाँ विचार भनेको के हो? पुरानो चाहिँ ठिक कुरालाई पनि बेठिक हो भन्दै हिँड्ने हो त नयाँ विचार। पुरानो जे कुरा छ त्यसलाई ठिक मान्ने हो, र नयाँ कुरा के हो भने विकास गर्दै लैजाने हो। त्यसो भएको हुनाले यो सबै कुरामा हामीले के गरौँ भने।
नेक्स्ट।
तपाईँ आउनु न।